Hello guys, welcome to Netchem Academy. आज चाहिँ हामी अल्डिहाइड किटोन्सको कन्टिन्यू च्याप्टरमा chemical properties of aldehyde and ketones पढ्छौँ। यो one of the most important topics है। यहाँबाट चाहिँ एनइबीमा 100% क्वेसन छ। यो बुझ्नु होला, यो केमिकल प्रोपर्टिज कसरी चाहिँ अल्डिहाइड र किटोन्समा चाहिँ केमिकल प्रोपर्टिज कसरी रियाक्सन हुन्छ भनेर। पहिला चाहिँ अल्डिहाइड्स, अर्को के छ त? किटोन। दुइटैमा एउटै छ हाम्रो कम्पाउन्ड्स के? सी डबल बोन्ड के छ अरे? C double bond. यो कार्बोनाइल ग्रुपमा अब हेर्नु त, यहाँ कार्बोनाइल्स ग्रुपमा चाहिँ सी डबल बोन्ड ओमा अक्सिजन चाहिँ HEL highly ELECTR electro NEGATIVE, highly electronegative as compare to the carbon. Electronegative भनेको that is the tendency to attract the shared pair of electrons towards itself. कुनै पनि जोइन भएको ठाउँमा चाहिँ सेयर भएको इलेक्ट्रोन चाहिँ आफूतिर तान्न सक्ने क्यापासिटीलाई इलेक्ट्रोनेगेटिभिटी भन्छ। दुईवटा डिफरेन्स इलेक्ट्रोनेगेटिभिटी भएको कारणले गर्दा कार्बोनाइल कम्पाउन्ड्सको हाई this carbonyl कम्पाउन्डमा carbon atom is slightly positive charge, then oxygen is slightly negative charge. That's why carbonyl group is a polar in nature. कस्तो नेचर रहेछ? CARBONYL carbonyl, GROUP group is POLAR, polar in NATUR nature है। किन पोलार नेचर रहेछ? Due to difference electronegativity. Carbonyl ग्रुपको कार्बन र अक्सिजनमा के छ त? डिफरेन्स इलेक्ट्रोनेगेटिभिटी भएको कारणले गर्दा यो चाहिँ एउटा स्लाइटली पोजिटिभ चार्ज, एउटा चाहिँ स्लाइटली के त? Negative charge. अब यसको चाहिँ इलेक्ट्रोनमा हेर्दाखेरि हामी चाहिँ यो कार्बनमा यसरी पोजिटिभ चार्ज भएको देखिन्छ, अक्सिजनले लोन पेयर इलेक्ट्रोन एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, अनि यहाँ सियर चाहिँ नेगेटिभ चार्ज। यो बनिसकेपछि अब हेरौँ है, कुनै पनि अब यसमा चाहिँ कस्तो टाइप्सको रियाक्सन हुन्छ भने न्युक्लियोफाइल एडिसन रियाक्सन। कस्तो रियाक्सन रे? न्युक्लियोफाइल्स एडिसन रियाक्सन। न्युक्लियोफाइल्स भनेको nucleophile ADDITION addition reaction. कस्तो टाइप्सको रियाक्सन हुँदो रहेछ त? न्युक्लियोफाइल्स एडिसन रियाक्सन। जस्तै हामीले यो कम्पाउन्डमा, कुनै कम्पाउन्डमा हाइड्रोजन साइनाइड एड गर्नु पऱ्यो भने यो एच प्लस भयो, यो के भयो? सिएन माइनस। यो दुइटामा कुन चाहिँ न्युक्लियोफाइल्स हो त? सिएन माइनस। यो सिएन माइनस चाहिँ के हो अरे? न्युक्लियोफाइल। NUCLEOPHILIC nucleophile. न्युक्लियोफाइल्सले गएर कहाँ एट्याक गर्नु पर्यो? कहाँ एट्याक गर्नु पर्यो? हो, कहाँ? कार्बोनाइल ग्रुपको कार्बन एटममा। कहाँ रे? कार्बोनाइल ग्रुपको कार्बन एटममा सिएन माइनस। ए, अब यहाँ एट्याक गर्नुभयो, माइनस भन्दा पनि अझै यसमा त यहाँ त किटी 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 किल्ला यो सी यहाँनिर के जोडिन गयो? सिएन जोडिन गयो, ओ माइनस। अब यो माइनसलाई कसले हान्छ? एच प्लसले। ट्वाइस छ। यहाँ के भयो? सी। यहाँ माथि के छ? सिएन। यतापट्टि के जोडियो? ओएच। के जोडियो अरे? ओएच। यो कुन ग्रुप हो? यसलाई के भन्ने? न्युक्लियोफाइल। न्युक्लियोफाइललाई जोइन गरे हो, जोड्या हो कि होइन? एड गरे होइन? त्यही भएर यसलाई के भन्छ? न्युक्लियोफिलिक एडिसन रियाक्सन। भनेपछि अल्डिहाइड किटोन्सले कस्तो टाइप्सको रियाक्सन सो गर्दो रहेछ? Nucleophilic addition reaction. अब दुई चारवटा न्युक्लियोफिलिक एडिसनको इक्जाम्पल्सहरू हेर्छौँ हामीले। अब मलाई भन, एउटा छ आरसी डबल बोन्ड ओएच, अर्को छ आरसी डबल बोन्ड ओआई हो। Which one is more reactive? Which one ketone more reactive? Oh, ALDEHYD, aldehyde is more REACTIVE reactive than KETONE. के भन्दा बढी रियाक्टिभ छ अरे? किटोन भन्दा। कारण because reason, अल्डिहाइडमा केमा रे? अल्डिहाइडमा। आरसी डबल बोन्ड ओ दुइटैले कस्तो टाइपको रियाक्सन सो गर्छ अरे? Nucleophilic Edison reaction. अब न्युक्लियोफाइल्स एडिसन रियाक्सन गर्दा अब यसमा के बुझ्नु पर्यो भने यहाँ हेर्नु है, आरसी डबल बोन्ड ओआर किटोनमा यो पनि के हो? अल्काइल ग्रुप। यो पनि के हो? Alkyl group. ALKYL alkyl group. दुइटै के रहेछ? के रहेछ अरे? अल्काइल। अल्काइल ग्रुप इलेक्ट्रोन दिने हो कि लिने हो? दिने कि लिने? दिने। कसलाई दिन्छ? कार्बनलाई। कसलाई दिन्छ? कार्बनलाई। यो दिने भएपछि प्लस I effect कि minus I effect? Plus I effect. बोलेन, बोल्ने भन्दा भयो। प्लस I effect. के अरे? Plus I effect. Plus I इफेक्टको अर्को नाम के हो? गए ELECTRON electron, RELASING releasing group. के हो अरे? इलेक्ट्रोन रिलिजिङ ग्रुप। के हो अरे? Electron releasing group, which release the electron to the carbon atom, that increase the electron density on the carbon atom. That's why it increase the electronegativity on the carbon atom. भनेपछि यो दुईटै अल्काइल ग्रुपले कन्टिन्युअसली त्यो कार्बनलाई के दिँदो रहेछ? इलेक्ट्रोन दिँदो रहेछ। इलेक्ट्रोन दिँदा त कार्बोनाइल ग्रुपको कार्बन एटम अहिले के थियो? पोजिटिभ थियो। के थियो अरे? पोजिटिभ थियो। अब यो इलेक्ट्रोन दिएको दिइ गर्दाखेरि यहाँ के बढ्यो? इलेक्ट्रोन डेन्सिटी के भयो? हाई भयो। अब यताबाट आउने सोल्टी त आफैमा के छ? नेगेटिभ छ। आफैमा आउने के छ? नेगेटिभ छ। अब नेगेटिभले यहाँ नेगेटिभलाई अट्याक गर्न आइपुग्छ त? आउँदैन। आउँछ त? आउँदैन हो। आउँदैन। यहाँबाट यहाँ एट्याक गर्न आउँदैन। अब यस मोर डिफिकल्ट भयो। के भयो अरे? ड्यु टु के को रहेछ? Plus I effect. Ketones have a more plus I effect. किटोनमा के छ अरे? More plus I effect. That means किटोनमा ketones have two alkyl groups. कतिवटा अल्काइल ग्रुप छ अरे? दुईटा। दुईटा अल्काइल ग्रुप्स भएर दुईटैले इलेक्ट्रोन के गर्दो रहेछ? रिलिज गर्दो रहेछ। कसमा? यो कार्बन एटम, यो सेन्ट्रल कार्बन एटममा इलेक्ट्रोन रिलिज भएको कारणले गर्दा इलेक्ट्रोन डेन्सिटी हाई भयो। That's why it is more difficult to attract the nucleophiles. न्युक्लियोफाइललाई attract गर्न के भयो त? बढी डिफिकल्ट। बुझ्छ कि डाउट भयो? सञ्चालित हुन्छ यिनीहरू के बुझ्छ? बुझेन? यो यस्तो उल्लु घाँस छ। यो दुईटा अल्काइल ग्रुप छ के, यो यसमा नि आर छ, यसमा पनि के छ? आर छ। यो आरआर भएपछि they are electron releasing group. अब इलेक्ट्रोन पढ्दै नपढेपछि त सबै त कहाँ उकालो सक्छ? पढ्नु पऱ्यो नि त। प्लस I effect पढा, माइनस I effect पढा, पढाएन? प्लस I effect भनेको electron releasing group, minus I effect भनेको के हो? Electron withdrawing group. Electron releasing ग्रुपले जसलाई यहाँ के गर्छ? इलेक्ट्रोन रिलिज गर्छ। यहाँ पनि इलेक्ट्रोन के गर्ने? रिलिज गर्छ। इलेक्ट्रोन रिलिज गर्दा गर्दा कार्बनमा इलेक्ट्रोन डेन्सिटी धेरै भयो अरे के, नेगेटिभ चार्ज बढ्यो। अब यताबाट न्युक्लियोफाइल्सले अट्याक गर्ने भनेको त आफू पनि के छ? नेगेटिभ नेगेटिभ जोइन हुन्छ र के हुन्छ? नेगेटिभ नेगेटिभ त रिपल्सन भयो, पोजिटिभ र नेगेटिभको के हुन्छ? यहाँ त्यही त हो नि। Due to the more alkyl group, plus I effect is also increased. That means electron releasing group increase. That decrease the polarity of the carbonyl group. के डिक्रिज गरिदियो त? पोलारिटी। ल, ड्यु टु के रे? ड्यु टु मोर के?
Alkyl group.
More ALKYL alkyl GROUP group,
The plus I effect increase.
The plus I EFFECT effect increase, plus I effect increase, NCRES increase on CARBONYL carbonyl, CARBON carbon, ATO atom. Due to the more alkyl group, the plus I effect increase on the carbonyl atom. Carbonyl compound of carbonyl group. Carbonyl compound of के रे? CARBON carbon atom. Carbonyl compound of carbon atom. So polarity, so nucleophile NUCLEO So nucleophiles more DIFF difficult to ATTACT attracts the CARBON atom in CRBON carbonyl or less electropositive लेख्दै पनि हुन्छ। Less ELECTR electro POSITIVE। कुरो बुझ्यो? कार्बन किटोनमा दुईटा के हुन्छ अरे? अल्काइल ग्रुप। दुईटाले इलेक्ट्रोन कसलाई दिन्छ अरे? त्यही भएर त्यसको पोजिटिभ चार्ज के हुन्छ? घट्छ, घट्छ। खालि नेगेटिभ बेसी पोजिटिभ चार्ज के हुन्छ? घट्छ। पोजिटिभ चार्ज घटिसकेपछि नेगेटिभ चार्ज के हुन्छ? बढ्छ। आउने नेगेटिभलाई के भयो? गाह्रो भयो। न्युक्लियोफाइल भनेको के हो? न्युक्लियस लभ छ। कार्बोनाइल ग्रुपको कार्बन एटम के भयो अरे? लेस। अब यस्तोलाई भन्छ, यसलाई भन्छ स्टेरिक, यसलाई भन्छ प्लस I effect. के भयो अरे? Plus I effect. Plus I इफेक्टबाट पनि किटोन के रहेछ? Less reactive. अब आयो steric hindrance effect. STERIC steric, HINDRANCE hindrance. के इफेक्ट रे?
Steric effect.
यो इफेक्टको बारेमा पहिला पनि सुने अलिअलि। के हो भने घरमा पढ्नु चाहिँ छैन, हल्ला गरेर बस्छ। स्टेरिक हिन्ड्रेन्स भनेको, हिन्ड्रेन्स भनेको डिफिकल्ट, सेक्लिङ। के गर्ने रे? सेक्लिङ हो। यो C double bond O R यो किटोन भयो। यो किटोनमा अल्काइल ग्रुपको क्राउडिङको कारणले गर्दा, अल्काइल ग्रुप भनेको CH3 ग्रुपको, CH3 group धेरै भएको कारणले गर्दा कुनै पनि न्युक्लियोफाइल्सलाई it is difficult to attract the carbonyl carbon atoms. किटोनको carbonyl carbon एटमलाई चाहिँ इन्कमिङ न्युक्लियोफाइल्सले एट्याक गर्न के हुने त? डिफिकल्ट गराइदिने। किन डिफिकल्ट बनाइदिने भन्नु भन्दाखेरि त्यहाँ वरिपरि धेरै के भएको कारणले गर्दा? Alkyl group. यस्तो अल्काइल ग्रुप कहाँ हुँदैन? अल्डिहाइडमा। अल्डिहाइडमा त सी डबल बोन्ड यतापट्टि के हुन्छ? एच। यतापट्टि के हुन्छ? हो, एउटा मात्रै आर छ। किटोनमा दुईटा आर छ। दुईटा के छ अरे? यो आरको ग्रुप धेरै भएको कारणले गर्दा यहाँ न्युक्लियोफाइल्सलाई अट्याक गर्न के भयो त? गाह्रो भयो। यस्तो टाइप्सको इफेक्टलाई के भन्दो रहेछ? That's why ketone is less reactive as compare to the aldehyde due to दुईटा रिजन। एउटा रिजन के रहेछ? Inductive effect plus I effect र स्टेरिक हिन्ड्रेन्स इफेक्ट। दुईटा इफेक्टले गर्दाखेरि which one is the more reactive? Aldehyde is the more reactive. के चाहिँ बढी रियाक्टिभ रहेछ अरे?
Aldehyde.
यो कुरा भयो। क्लियर सक्दैन? Due to the crowding of the alkyl group in a ketones, nucleophiles is more difficult to attract the carbonyl carbon. सक्दैन? ल, यो टपिकमा सकियो। यो दुईटा मिल्यो। अब आयो के? अब हामीसँग के छ? Structure of carbonyl group. ल, अब यसको त्यति धेरै केही छैन। STRACTURE structure of CARBONY carbonyl group, CRAB। अब यो structure of carbonyl group, carbonyl ग्रुपको स्ट्रक्चरमा हामीसँग के छ? सी डबल बोन्ड ओ यो छ हो। यतापट्टि आर र के ग्रुप हुन्छ? एच ग्रुप। के ग्रुप हुन्छ अरे? आर र एच ग्रुप। अब यहाँनिर यो कार्बोनाइल ग्रुपको कार्बन एटम चाहिँ, कार्बन एटममा यसको इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p हो। कतिमा पर्छ यो? छमा। यो होइन, यो 1s को 2s, यो 2p को कतिवटा अर्बिटल? px py। यहाँ दुईटा छ। यो GS के अरे? ग्राउन्ड स्टेट। के अरे? ग्राउन्ड। अब एक्साइटेड स्टेटमा के अरे? एक्साइटेड स्टेटमा एउटा इलेक्ट्रोन एक्साइटेड भएर गोज टु कहाँ कहाँ जान्छ यो? पी अर्बिटल्स। कहाँ जाँदो रहेछ? P orbitals. कहाँ जाँदो रहेछ अरे? P orbitals है। यो मिलेर यहाँनिर के बनाउँदो रहेछ त? एसपी, एउटा एस अर्बिटल, दुईटा, अझ एउटा एक्साइटेड भएपछि एउटा यहाँ आयो होइन, एउटा यसको एउटा यहाँ बनाउनु, अब यसलाई छुट्टै बनाइदिनु नि त, यसरी बनाइदिनु नि त, एउटा यहाँ। यो दुईटा मिलेर के बनाउँदो रहेछ? sp2 hybrid orbital. के बनाउँदो रहेछ अरे?
sp2 hybrid orbital.
sp2 HYBRID hybrid orbital, hybrid ORBITAL। Carbonyl ग्रुपको कार्बन एटमको कुन हाइब्रिडाइजेसन हुँदा हुन्छ भन्दाखेरि के भन्नु पर्यो? sp2 hybridization. के भन्छ अरे? sp2 hybrid. अब यो sp2 हाइब्रिडाइजमा एउटा चाहिँ एस अर्बिटल भयो, यहाँनिर एउटा पी अर्बिटल्स भयो। अब एउटा चाहिँ कार्बोनाइल ग्रुपको है। अब कार्बोनाइल ग्रुपको यहाँ के हुन्छ? अक्सिजन भयो। अक्सिजनको यो यो अब यो के हुन्छ भने यहाँ हेर त, यो यसमा यहाँ हेर, यसमा एउटा अल्काइल ग्रुप आउँछ, यता जोडिन्छ एउटा यहाँ आउँछ। यो र यो साइड वाइज ओभरल्यापिङ, यो अनहाइब्रिडाइज भएको पी अर्बिटल्स चाहिँ ओभरल्यापिङ भयो, यो र यो ओभरल्यापिङ भएर यहाँ चाहिँ सिग्मा बोन्ड बन्छ। यो सम्झिने अब कतिवटा पाई बोन्ड, यो र यो ओभरल्यापिङ भएर यहाँ के बन्दो रहेछ? Sigma bond. अब कार्बोनाइल ग्रुपको सी डबल बोन्ड ओमा एउटा के बोन्ड रहेछ? पाई बोन्ड। अर्को के बोन्ड हुँदो रहेछ? Sigma bond. यहाँ र यहाँ, यहाँ पनि के बोन्ड? Sigma bond. यहाँ पनि के त? सिग्मा। कतिवटा सिग्मा रहेछ? SIGN sigma तिनवटा। पाई कतिवटा रहेछ? पाई बोन्ड कतिवटा रहेछ? एउटा। पाई बोन्ड एउटा, यो र यो एउटै हो, ओभरल्यापिङ हुँदा यो दुईवटा बोन्डको एउटा पाई बोन्ड एउटा। अब यसको स्लाइटली स्ट्रक्चरमा अरू हामीलाई हाइब्रिडाइजेसनको कति रे? sp2। कुन हाइब्रिडाइजेसन? sp2। अब यसको बोन्ड एङ्गल सम्झिनु मन लागेको है, यसको बोन्ड एङ्गल कति? 120 डिग्री। कति रे? कार्बन र जुन चाहिँ कार्बोनाइल ग्रुपको कार्बन र अक्सिजन बिचको बोन्ड छ, यो कार्बन र अक्सिजन बिचको जुन यो बोन्ड एङ्गल छ, यो कति हुँदो रहेछ? 120 डिग्री। कति रे? 120 डिग्री। हामीलाई यहाँ क्वेसन आयो भने यहाँबाट अरू के आउँछ भने एमसिक्यूमा क्वेसन आउँछ, यसको हाइब्रिडाइजेसन के हुनसक्छ भनेर क्वेसन आउन सक्छ है। हाइब्रिडाइजेसन के रहेछ अरे? sp2। Bond angle कति? 120 degree. Sigma bond कतिवटा? पाई बोन्ड कतिवटा? एउटा। This much for.